क्याप्चर गर्नु नसके पनि यस्तो राम्रो छ कि मौसम चाहिँ। अचम्मको कुरा, हाम्रो काका धेरै वर्ष पछाडि घर आउनुभएको छ। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। तपाईँहरूलाई चाहिँ कस्तो छ? आयो कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, सन्चै छु। आज चाहिँ न्यू लुक्स, कपाल हेर्नु न, यो चाहिँ कपाल झिर्र परेर उडेको उडेकै गऱ्यो नि। अनि यो कपाल यो कलर लाउँदा चाहिँ उडेको देखिँदैन भनेर, कपाल टुक्रेको देखिँदैन भनेर कति एउटै मात्र कपाल होइन लुक्स चेन्ज गरेको मेरो लागि चाहिँ मैले। अनि म चाहिँ यहाँ पर्तिर एकैछिन जाँदैछु सानो काममा। अनि आजको दिन चाहिँ तपाईँहरू पनि इन्जोय गर्नुहोला, म पनि इन्जोय गर्नेछु। अनि आमालाई देख्न सक्नुहुन्छ, हाम्रो आमा एक दिन एकछिन बस्नुहुन्न, दाउरा असार्नु हुँदैछ। अनि यो दाउरा चाहिँ काट्ने आज कुरा गर्नु हुँदै थियो। साँच्चै त्यो रमेश भाइले नि आमा के गर्ने दिदी दाउरा काट्ने भन्दै फोन गरिरहेको थियो। के भन्नु आमा? काट्ने भन्नु त, भनौँ त्यसलाई फोन गरौँ त। ए मलाई फोन गरिरहेको थियो रमेश भाइले चाहिँ भन्दै थियो, अहिले अहिले फोन गरेर बुझ्नुपर्छ आमा ल। अनि म चाहिँ यहाँदेखि पर्तिर एकैछिन जान्छु अनि ड्रेस चेन्ज गरेर काम गरिन्छ। अहिले चाहिँ एक्जाम चल्दैछ नि त, अनि त्यो एक्जाम चलेकोले गर्दाखेरि चाहिँ हो कि यसरी अलिक छुट्टै छुट्टै भएको। अनि म एकदम खुसी छु, शान्त वातावरणमा यसो आजादीको महसुस भइरहेछ, खुसी छु म। यसरी एक्जाम सकेर छुट्टी हुँदा त कति आनन्द हुँदो रहेछ, हेर्नु त मजा हुँदो रहेछ। म चाहिँ यहाँ आएँ आन्टीको घरमा, यहाँ देख्न सक्नुहुन्छ नानीहरू। आन्टी चाहिँ फेरि यहाँ गफ गर्नुहुँदैछ दिदीहरू चाहिँ। आजको मौसम चाहिँ यस्तो राम्रो छ कि म तपाईँहरूलाई देखाउँछु, हेर्नु ल। यस्तो राम्रो मौसम छ। यो मेरो फोनले क्याप्चर गर्नु नसके पनि यस्तो राम्रो छ कि मौसम चाहिँ। दाउरा फेरि अघि नै सफा गरेको, फेरि अहिले चेन्चोले दाउरा काटेकोले गर्दाखेरि फेरि यहाँ मैलो भयो। चट्ट हामी यहाँ दुईजना भएर यो मिलाउँछौँ। सानो सानो चाहिँ नचिर्ने ल। यहाँ हाम्रो आमाको काम चाहिँ त्यो हेर्नु, दाउरा हार लगाएर चट्टै सकिसक्नुभयो। अब यहाँ चाहिँ अलिकति छ यहाँ। अब हामी चाहिँ चोइटा चोइटी बढालेर भेला गरेर ल्याउने छौँ। घाम चाहिँ चर्को लागिरहेको घाम चर्को। मेरो छोरा पछाडि पछाडि। त्यहाँ यहाँ बढाल्दैछु म, अघि नै बढालेँ। अनि यो चोइटा चोइटी चाहिँ भेला गर्छु अब म। हेर्नु न घाम चाहिँ कस्तो चर्को लागेछ। यहाँ सोरेर यति बनाएँ। आजको घाम चाहिँ कुरै नगरौँ। ए क्लिन भयो। मेरो छोरा हिँड्यो, मेरो छोरा ल जाउँ हामी। ओह गर्मीले मऱ्यो। म चाहिँ यहाँदेखि मकैबारी गएँ, आज मकै खाजा बनाउनु पऱ्यो भनेर। हेरौँ छिपिएको छ छैन। बोट चाहिँ सुकिनु आँटेको देखिन्छ, तर पनि सुकिगएको चाहिँ छैन।
यति मकैलाई हुन्छ पनि होला मकैले। मैले चाहिँ मकै पकाउनुलाई छोडेँ, अलिकति उब्रियो एक दुई घोगा चाहिँ, त्यो दुईवटा उब्रिएको नि मैले यहाँ लगाइदिएँ। यो लागेको हो कि यो चाहिँ लागेको रहेछ। अब चाहिँ मकै पाएको होला, पाक्यो होला सायद, सायद होइन पाकेछ। आमा चाहिँ अहिले घरमा हुनुहुन्न, म मेरो लागि चाहिँ झिक्छु अनि खान्छु। आमा आएपछि खानुहुन्छ फेरि आमाले। अब यहाँ बसेर मकै खान्छु म चाहिँ। आमा पनि हुनुहुन्न, कहाँ जानुभएको छ होला सायद। ट्युसन भाइ अब यहाँ हेरौँ न मेरो भाइहरू चाहिँ फेरि होइन। कहाँ हिँडेको मेरो छोरा? गुड। सेल भनेको चाहिँ के हो? सेलाएर भनेको हौ, सेल सेल होइन। ल यो पनि हो, तिम्रो यो पनि सेलाएर खानु ल। अँ चिसो भएपछि खानु है ल। अहिले ल्याउनु भयो कि अघि नै ल्याउनु भएको? ए
हजुर केराङ भए महाजान्छे म आने ढिङ्गुटी हिमलग यम यम हिमलग के बेला चुक्ताङल केराङ बा 15-16 वर्ष हुन्छ बिहा 53-54 साल।
53-54 सालको बिहे हो तपाईँको?
मेरो 53, मेरो दिदीको कुरा गर्दैछु।
ए तपाईँले पनि 53 सालमा बिहे गर्नुभयो?
हान्या ए
आज दोकान खोलेको छैन त अनि? यो विजय चाहिँ मसँगै पढ्ने साथी, हाम्रो भाइ। अब यहाँ हामी चाहिँ बसेर यस्तो गफ गर्दैछौँ क्या, यसलाई इन्टरभ्यू लिँदैछु म। अनुहार छोपो यसले। अनि सुन्न त, कति दिनजेल बस्छस् अब यहाँ गाउँमा?
अब म बस्छु दसैँ पछाडि अगाडि दसैँसम्म।
दसैँसम्म बस्छेस्? Okay okay. तेरो आँखा त अनि कस्तो माथि जस्तो पहेँलो पहेँलो रातो रातो भएछ, के जन्डिस लागिरहेछ?
बाघको मुख खाए पनि रातै, नखाए पनि रातै।
ए यसले गफ हानु क्या जस।
भर्खर
अचम्मको कुरा, हाम्रो काका धेरै वर्ष पछाडि घर आउनुभएको छ चट्टसँगले। एक्लै आउनुभयो कि?
7 महिना।
7 महिना पछाडि हाम्रो काका घर आउनुभयो।
कहाँदेखि काका यस्तो साह्रो चाहिँ?
यस्तो साह्रो छ।
कहाँ जानु काका? कहाँ जानु? ओहो, कति बिघा जोडेर आउनुभएको नि?
कहिले काका आउनु अरे?
उसले रहेछ 15 मिटर ल्याउनु 15 मिटर।
ल
के भनेको 15 मिटर?
सरसामानहरू रेडी। यहाँ आइपुग्नु भयो हाम्रो फुपूहरू।
के छ त त्यस्तो खाएको कि?
उता खाता भनेर म चाहिँ फुपूलाई यो मकै लगिदिन्छु। अब आमा ढोका खोल्नु त फुपू नआउनु हुने अरे नि त पाहुनाले गर्दा। अनि म यहाँ फोन गरेर भनिदिनु पऱ्यो ट्र्याक्टरहरू पनि।
अनि पाहुना
पाहुनाहरू यहाँ सबिनाकोमै खाजा दिने भन्ने कुरा आयो। बस्दै गर्नु ल, आउनु न त। यहाँ हेर्नु न फुपू, यो मकै उसिनिदिइरहेको थियो नि, यतै ल्याएर आयो। लु खाता, लु खाता हेर्नु न, आउनु फुपू लु।
ए ल ल, नानीहरू कस्तो सेतो भएको हो।
राम्रो।
ल कसरी?
यताभित्रै बस्नु। कति?
अब
कति अरे? 240, 130।
अहिले हो यहाँ तल ढिटार भेनेको ल हुन्छ। के अरे भोलिको छ कि असार अलि पछि आउँदा नि हुन्छ।
पानी नानी उयो यही धाराको हो त होइन,
यो असार जानेले गर्दा कुदेर आएर भोलि पूजा बिहान एउटा पूजा बेलुका
धारामा आउँदैन अरे सबिना पूजा, ए पूजा अरे। भाइलाई त्यो सिरियस भइसक्यो, यता यो नानी सिरियस भइसक्यो मागेर मागेर।
होला।
हाम्रो फुपूहरू चाहिँ डिटारमा पूजा लाउनु आउनुभएको, अनि उहाँ चाहिँ गुरु हुनुहुँदो रहेछ डिटारमा।
ढिटारमा पूजा बस्नु।
अनि अब हामी डिटार जान्छौँ यहाँदेखि। के के सामान चाहिन्छ भनिहाल्नु त फुपू। ल
भोलि आऊ ल।
ल फुपू ल नभए म पुऱ्याउनु जान्छु भन्दै त्यो पुगेर मात्र फर्किने रहेछौँ नभए।
तल ढिटार हिँडेको हो, पूजा लाउनु छ।
है खुट्टा।
ल ल अब पर्सि तलदेखि आउँछु। फुलहरू कहाँ कहाँ छ?
अनि बस्नुहुन्छ एक दुई दिन, फुल यो होला।
हो त्यो ल्याइदेऊ त नानी। यहाँ हाल्यो। फुलहरू यहाँ राख्ने कि माथि तल लाने कि?
अनि त्यता नजानु, यहाँ आउनु, यता यता यता।
माथि जानुहुन्छ उता अगाडि।
सजिलो त यतै। अन्त यहीँ त बस्नु त राख्नु ल। यहीँ बस्नै सजिलो नि, अगाडि त जिउ थाम्नुपर्छ, यहाँ त जिउ जता लडाए पनि हुन्छ। नानी यतादेखि चढ्नु न त। आज जाँदा हुन्थ्यो, इक्जाम छ आफ्नो। ल बिस्तारै जानु हुन्छ फुपू ल।
ल ल भाइ, ल आउँदै गर्नु होला।
Bye bye. अस्ति हामी यसरी गयौँ, अस्ति हामी यसरी गयौँ, अहिले भाइहरू। के खाएको तिमीले? तिमीले चिप्स खायो साँच्चै? ए कान्छा, कान्छा स्कुल आउनु ल, स्कुल पढ्न आउनु ल। ल खै माया फुपूहरूलाई चाहिँ पठायौँ हामीले। अनि अब हामी चाहिँ घर जान्छौँ, भोलि घर पूजा छ तल। अनि मेरो चाहिँ इक्जामले गर्दाखेरि म पूजामा जानु पाइनँ, म न आमा दुईजनै। अनि आजको दिन चाहिँ यस्तै यस्तै भयो। I hope कि हेरेर इन्जोय गर्नुभयो होला, इन्जोय गर्नु पनि। अनि खुसी लाग्दो कुरा चाहिँ यो लगेर जानु त आमा, म यहाँ पर्तिर आन्टीकोदेखि उ ल्याएर आउँछु ल। हिँड जाऊ है आमासँग। अनि तपाईँहरूलाई चाहिँ म डिटार लगेर जानेछु अर्को दिन, मैसँग रहनु होला। अनि तपाईँहरूलाई चाहिँ आजभोलि कस्तो भइरहेछ प्लिज भन्नु। अनि त्योभन्दा नि हाँस उठ्दो कुरा चाहिँ मैले कलर गरेकोले गर्दा चाहिँ कति हाँस उठिरहेछ क्या मलाई आफूसँगै। यस्तो खालको रूपले चाहिँ त्यो आफूलाई नै कस्तो चेन्ज भयो। हुन त योभन्दा अगाडि पनि लगाएको थिएँ, तर यो भ्लग बनाइकन चाहिँ पहिलोचोटि हो नि त। अनि अलिक आफूलाई लाज लागेको हो कि कस्तो कस्तो भइरहेको थियो। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि मलाई यस्तै माया सपोर्ट गर्नुहोला भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त धन्यवाद, bye, take care, love you.